नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। लोकतन्त्र दिवस 62-63को आन्दोलनले व्यवस्था नै परिवर्तन गरेको थियो र सडकमा उत्रिएका लाखौँ मानिसहरूको बलमा, जनबलमा व्यवस्था परिवर्तन भएको थियो, गणतन्त्र आएको थियो र त्यो लोकतन्त्र वैशाख 11 गते राजाले जब संसद पुनर्स्थापना गर्न तयार भए त्यसपछि स्थापना भएको थियो। त्यसैको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरिएको छ। सरकारले औपचारिक रूपमा बिदा दिएको छ। लोकतन्त्र दिवस मनाएको सायद यसैलाई भनिन्छ। बिदा दिएपछि लोकतन्त्रमा सबै खालका दिवस मनाउने चलन बढ्दै गइरहेको छ। खासमा लोकतन्त्र दिवस मनाउनु पर्थ्यो कसरी, यसको सम्झना हुनु पर्थ्यो कसरी, सम्झना भइरहेको छ कसरी, लोकतन्त्र बहालेपछि आम जनतामा जुन खालको सन्देश र जनताको लागि जुन खालको काम गर्नु पर्थ्यो त्यो काम हुन सकेको छ कि छैन, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि वरिष्ठ अधिवक्ता हुनुहुन्छ विश्वकान्त मैनाली, स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो महत्त्वपूर्ण दिन हो नि हैन, वैशाख 11
निश्चय नै यो ज्यादै ठुलो ऐतिहासिक दिन हो।
के का लागि हो यो यति महत्त्वपूर्ण?
एउटा लामो समय नेपालको इतिहासमा लामो समयसम्म एउटा सामन्तवादको एउटा चाहिँ व्यवस्थालाई परिवर्तन गर्ने एउटा चाहिँ प्रवेशद्वारको रूपमा र एउटा नयाँ एउटा सामन्तवादको अन्त्य गरेर एउटा नयाँ पुँजीवादी एउटा चाहिँ अर्थव्यवस्थाभित्र मुलुकलाई प्रवेश गराउने एउटा दिन कडीको रूपमा चाहिँ यो दिवसलाई लिनुपर्छ।
त्यो सङ्घार हो यो हैन।
यो सङ्घार हो,
यसबाट चाहिँ गणतन्त्रमा जाने बाटो खुल्ला भयो।
खुला भयो। यसले चाहिँ लोकतन्त्रमा गणतन्त्रमा जाने, सङ्घीयतामा जाने बाटो खुला गरिदिएको। जसरी चाहिँ के छ भने कुनै पनि एउटा रकेट पृथ्वीबाट चाहिँ छोडेपछि त्यो पृथ्वीको ग्राभिटीबाट बाहिर निक्लिने बेलामा त्यसले रूपान्तरण गर्छ क्या, गतिलाई रूपान्तरण गर्छ, आफ्नो स्वरूपलाई रूपान्तरण गर्छ त्यसले है। त्यस्तै प्रकारको के छ भने एउटा चाहिँ सामन्तवाद युगको नेपालको लाई यो दिनले चाहिँ के छ भने एउटा रूपान्तरण गरेको, त्यो सामन्तवादको ग्राभिटीबाट चाहिँ मुलुक चाहिँ के छ भन्दाखेरि उन्मुक्त भएर एउटा चाहिँ उदार पुँजीवादी प्रजातन्त्रभित्र प्रवेश गरेको चाहिँ के छ भने एउटा दिनको रूपमा यसलाई सम्झिनुपर्छ।
खुब चर्चा भएको थियो त्यति बेला, हुन्थ्यो पनि र पछिसम्म पनि भइरह्यो कि सामन्तवाद चाहिँ अब अन्त्य भयो, त्यसको अवशेषहरू रहे पनि अब ती पनि पखालिन्छन्, सिद्धिन्छन्, सब जरामुरा उखलिन्छन् भनेर। सामन्तवादबाट र त्यसको अवशेषको रूपमा राज संस्था, राजदरबार जुन लिएको थियो त्यो हटाइसकेपछि तपाईँले भने जस्तो पुँजीवादी व्यवस्थामा हामी प्रवेश गऱ्यौँ। त्यसपछि चाहिँ अब सामन्तवादी चरित्र, सामन्तवादी व्यवहार केही पनि रहेन, सब राम राज्य एकदम सुख शैल आनन्दै भयो।
होइन, तर हामीले के बुझ्नुपर्छ भने संस्थागत रूपमा त्यसको अन्त्य भयो, संस्कारमा अन्त्य भएको छैन। हाम्रो मुलुकको सबैभन्दा ठुलो अहिले लोकतन्त्रको निम्ति बाधक भनेको एउटा शासनमा हुकुमी शासनको संस्कार राजनीतिक नेताहरूमा, व्यक्तिहरूमा, संस्कृतिमा चाहिँ के छ भन्दाखेरि सामन्ती संस्कार, यो दुईटा प्रवृत्ति जुन छ यो लोकतन्त्रको निम्ति सबैभन्दा ठुलो बाधक। संस्थागत रूपमा अन्त्य भए पनि यो प्रवृत्ति चाहिँ हामीमा के छ भन्दाखेरि एकदम हाबी छ। जुनसुकै चाहे त्यो लोकतन्त्रको दल भन्नुहोस्,
त्यसो भएदेखि चाहिँ त्यो सामन्तवादको अवशेष भनेर राज संस्थालाई, राजदरबारलाई जसो लिएको थियो नि, त्यो मात्रै पूर्ण व्याख्या चाहिँ होइन, होइन?
होइन, किनभने सामन्तवादको अन्त्य हुनलाई जब राजनीतिक दलहरूभित्र एउटा हुकुमी शासनको प्रवृत्ति र सामन्ती संस्कार रहन्छ तबसम्म चाहिँ के छ भने संस्थागत रूपमा एउटा संस्था अन्त्य भए पनि
तर दलहरू त हामी आफूलाई चाहिँ हामी प्रजातान्त्रिक छौँ, प्रजातान्त्रिक पद्धतिबाट दलको पनि एउटा शीर्ष तहमा आएका छौँ, चुनिएर मनोनित भएर उनीहरूको आफ्नो विधिअनुसार आएका छौँ। त्यसकारण हामीमा त्यो सामन्तवादको लेस पनि अंश छैन र हामी बडा प्रजातान्त्रिक हौँ भन्छन् नि, होइन?
त्यो त अब पञ्चायतमा पनि तपाईँको निर्वाचित हुन्थ्यो, योभन्दा फेयर माने चाहिँ इलेक्सन थियो पञ्चायतमा, हगि त्यहाँ
ए निर्वाचन हुँदैमा प्रजातान्त्रिक हुने होइन।
निर्वाचन हुन्थ्यो, त्यहाँ पनि विधायिका थिए, त्यहाँ पनि चाहिँ राज्यका आधुनिक अङ्गहरू तपाईँको के छ भने व्यवस्थापिका चाहिँ तपाईँको के छ न्यायपालिका, कार्यपालिका सबै थिए हगि। तर त्यसैले गर्दाखेरि के छ त भन्दाखेरि
त्यसो भएदेखि यसो भनौँ, त्यसो भएदेखि चाहिँ प्रजातान्त्रिक व्यवस्था चाहिँ हो यो, शैली चाहिँ हुकुमी छ।
होइन, व्यवस्था त आइसकेका छैन अहिले, हामी सङ्क्रमणकालमा छौँ। अहिलेसम्म हामीले टुङ्गो लगाउन सकेका छैनौँ नि हामीले, किनभने
के प्रजातान्त्रिक व्यवस्था पनि छैन अहिले? र पनि अहिलेको अब अन्तरिम अवस्था नै भनौँ न, यो पनि लोक
अहिले हाम्रो सङ्क्रमणकाल चाहिँ छ अघि, हामीले राजनीतिक व्यवस्थाको टुङ्गो लगाउन सकेका छैनौँ अघि। अहिले हामी सङ्क्रमणकालमा छौँ। एउटा व्यवस्थाको अन्त्य गऱ्यौँ जसलाई हामीले सामन्तवादको अन्त्य भयो भनेर भन्यौँ। सामन्ती संस्कारको अन्त्य नभए पनि संस्थागत रूपमा चाहिँ राजतन्त्रले सामन्तवादको एउटा प्रतिनिधित्व गर्थ्यो। हाम्रो अर्थ आधारहरू सामन्तवाद र पुँजीवाद भनेको हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि व्यक्ति विशेष अथवा संस्था विशेष मात्र सामन्तवाद हुने होइन कि त्यसको आर्थिक आधार जब चाहिँ एउटा चाहिँ भूमिमा आश्रित हुन्छ, जब के छ भन्दाखेरि त्यसको चाहिँ एउटा पुरानो संस्कारमा चाहिँ के छ भने जीवन पद्धति जान्छ भनेदेखि त्यस्तो आर्थिक आधार एउटा भूमिमा आधारित हुने त्यस्तो प्रकारको व्यवस्थालाई चाहिँ के छ भने सामन्तवाद भनिन्छ हगि। अब अहिले हामी चाहिँ के छ भने हामी चाहिँ एउटा नयाँ पुँजीवादी भने चाहिँ प्रक्रियाभित्र, उदार पुँजीवादी प्रक्रियाभित्र प्रवेश गर्ने सङ्क्रमणकालमा छौँ। हामीले व्यवस्थाको टुङ्गो लाउन आजसम्म सकेका छैनौँ।
त्यो टुङ्गो चाहिँ संविधान लेखेपछि लाग्छ र त्यो संविधान नलेखुन्जेल चाहिँ तपाईँले भने जस्तो अन्तरिम अवस्थामै रहिरहन्छ।
लाग्छ मुख्य कुरा सङ्क्रमणकाल रहन्छ।
सङ्क्रमण त हामी 2007 सालदेखि अहिलेसम्म छँदैछौँ नि, होइन?
पनि 2007 सालदेखि हामी सङ्क्रमणमा त छौँ अघि। अब तर के छ त भन्नुहुन्छ भन्दाखेरि 7 साल नै हाम्रो सङ्क्रमणकालको चाहिँ प्रारम्भ चाहिँ त्यहीँबाटै भएको हो, 2007 सालबाटै हो। किनभने हामीले थितिरीति बाँध्न सकेनौँ क्या।
त्यही त 7 सालदेखि अहिले चाहिँ 72 सालसम्म कति सङ्क्रमण भनिराख्ने? अब त यो शब्द पनि बेइज्जत हुन थाल्यो नि, होइन?
होइन, मलाई लाग्छ कि बरु पञ्चायतले एउटा सङ्क्रमणलाई अन्त्य गरेको थियो।
30 वर्ष चलायो उसले,
30 वर्ष कमसेकम उसले एउटा के छ भने व्यवस्था चाहिँ ले चाहिँ के छ भने मुलुकलाई चलायो अघि। अब कतिपय कुरामा त्यसका सकारात्मक पक्ष पनि छन्, केही कुरामा नकारात्मक पनि होलान् अघि। तर के छ भने 30 वर्षको पञ्चायतकाल चाहिँ एउटा सङ्क्रमण नभनौँ त्यसलाई, एउटा व्यवस्था उनीहरूले स्थापित गरे होइन, ए थिर रह्यो।
उनीहरूको ढङ्गबाट स्थिर।
जसरी चाहिँ हामीले जहाने एकतन्त्रीय राणा शासन भयो भने 104 वर्ष त एउटा थिर एउटा चाहिँ राजनीतिक व्यवस्था त उनीहरूले सञ्चालन गरे नि, जहानीय राणा भए पनि है
त्यसै गरी पञ्चायत पनि 30 वर्षको चाहिँ स्थिर एउटा राजनीतिक व्यवस्था रह्यो।
हो। तर लोकतन्त्रको दृष्टिकोणले त्यो प्रतिगामी एउटा चाहिँ सामन्ती व्यवस्था हो होइन, तर त्यो एउटा व्यवस्था थियो क्या। अहिले हामी चाहिँ के छ त भन्दाखेरि हामीले एउटा कस्तो भने चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने भनेर त भन्यौँ, तर त्यही के छ भने यो परिवर्तन ल्याउने राजनीतिक शक्तिहरूका विभिन्न दर्शनबाट प्रभावित र विभिन्न माने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ गुटबाट प्रभावित भएको हुनाले अहिले यो मुलुकको अन्यलता चाहिँ त्यो कारणबाट चाहिँ के छ भन्दाखेरि सङ्क्रमण बनिराखेको छ।
त्यसो भए यो राजनीतिक दर्शनकै लडाइँ हो त यो।
यसमा दुईवटा कुरा छ हेर्नुहोस् प्रकाशजी। एउटा कुरा के छ भने अहिलेको संसार आत्मनिर्भर, आफ्नै मुलुकमाथि, आफ्नै सीमाभित्र, आफ्नै राज्य व्यवस्थाभित्र, आफ्नै सभरेनभित्र मात्र चाहिँ के छ भने छैन। अहिलेको अन्तर्निर्भर संसार छ र खास गरी चाहिँ के छ भने शक्ति राष्ट्रहरू, क्षेत्रीय माने चाहिँ के शक्ति राष्ट्रहरू, अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले संसारभरमा आफ्नो राजनीतिक एउटा प्रभुत्व जमाउनको निम्ति खेल खेलिराखेका हुन्छन् अघि। अनि घरेलुभित्र पनि के हुन्छ त भन्दाखेरि राजनीतिक दलहरूका आफ्ना दर्शनहरू, अब माने चाहिँ एउटा जाति, एउटा चाहिँ के छ भने सम्प्रदायहरू सबैले चाहिँ के छ भने आफ्नो अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गरिराखेका हुन्छन्। त्यसैले चाहिँ यो के बहुआयामिक एउटा चाहिँ के छ भने सङ्घर्षभित्र चाहिँ के छ भने खास गरी सानातिना मुलुकहरू चाहिँ के छ भने बढी प्रभावमा, बढी प्रताडनमा पर्छन् तपाईँ हेर्नुहोस्।
हाम्रो जस्तो मुलुक नै अब संविधान त हामीले मात्रै बनाएको छैनौँ, संविधान सभाबाट संविधान बनाउनको लागि अग्रसर हुने बनाउने हामी मात्रै पनि परेनौँ, हामीभन्दा अभ्यास थालेका अरूले बनाइ पनि सके संविधान सभाबाट।
बनाए
यस्ता थुप्रै अनुभवहरू पनि रहे। यो मानेमा चाहिँ हाम्रो जस्तो सङ्क्रमण र तपाईँले भने जस्तो हाम्रो जस्तो दर्शनको लडाइँ अन्यत्र पनि यही रहन्छ, यस्तै खालको कचिङ्गल, यस्तै खालको विशृङ्खल यस्तै रहिरहन्छ।
होइन, तर तपाईँको एउटा के छ भने अब अहिले ल्याटेस्ट त हामी सँगसँगै भनौँ केही अगाडि नाइजेरिया, इथियोपिया हगि, केही अगाडि साउथ अफ्रिका हगि, अब चाहिँ सङ्घीयतामा गएका मुलुकहरू हुन् तिनीहरू हगि। त्यसलाई हामीले हेर्दाखेरि चाहिँ अब नाइजेरियाको उदाहरण लिने हो भने त्यो दुर्भाग्यपूर्ण छ तपाईँको हेर्नुहोस् हगि।
इथियोपियाको,
इथियोपियाको झन् दुर्भाग्यपूर्ण छ तपाईँको, जातीय लडाइँ त्यत्तिकै छ तपाईँको।
दक्षिण अफ्रिकाको,
दक्षिण अफ्रिकाले चाहिँ अलिकता सम्हालेको छ,
तर ऊ पनि सङ्घमा धेरैमा गएर फर्केर आएको छ नि, प्रदेशको सङ्ख्या त घटायो उसले पनि।
उसले अलिकता अहिले उसले चाहिँ अलिकता दक्षिण अफ्रिकाको नेतृत्व जुन छ नेल्सन मण्डेला, उनको बुद्धिमत्तापूर्ण नेतृत्वले गर्दाखेरि उनीहरूले सङ्घीयतालाई विकासको रूपमा हेरे हगि। जसले सङ्घीयतालाई विकासको रूपमा हेरे त्यो मुलुकले व्यवस्था गर्न सक्यो।
जसले सङ्घीयतालाई पहिचानको रूपमा जातीय र क्षेत्रीयताको रूपमा हेऱ्यो त्यो भित्र, त्यो मुलुकभित्र अन्तर्द्वन्द्व भएर मुलुक चाहिँ विनाशतर्फ चाहिँ उन्मुख भयो। तपाईँ हेर्नुहोस्,
ए जसले पहिचान र
पहिचानको नाममा जातीयतालाई र चाहिँ क्षेत्रीयतालाई माने चाहिँ प्राथमिकता दियो, त्यो मुलुक विनाशतर्फ उन्मुख भयो। जुन माने चाहिँ सङ्घीयतालाई चाहिँ विकासको निम्ति चाहिँ के छ भन्दाखेरि प्राथमिकता दियो, त्यो मुलुकले उन्नति र विकास गर्यो। तपाईँ हेर्नुहोस्,
यो चाहिँ नि ऐना जस्तै छर्लङ्ग छ, यो यसमा धेरै चाहिँ व्याख्या विवाद गर्नु पर्दैन।
छर्लङ्ग छ, विवाद गर्नु पर्दैन, गर्नु पर्दैन।
हामी कहाँ चाहिँ के भइरहेको छ, सङ्घीयतालाई विकासमा हेरिरहेको छ कि जातीय रूपमा लगिँदैछ?
होइन, अब यसमा दुई धार छ। एउटा चाहिँ विकासको दृष्टिकोणबाट सङ्घीयतालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा अत्यन्त बहुमतको एउटा चाहिँ धारणा आइराखेको छ अहिले अघि। अब एउटा चाहिँ तपाईँको के छ त भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ पहिचानको नाममा जातीय राज्य सिर्जना गर्नुपर्छ होइन, र चाहिँ क्षेत्रीय नाममा चाहिँ के छ भने एक मधेस एक प्रदेश गर्नुपर्छ भन्ने किसिमको धारणाहरू जो आइराखेको छ नि, अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि यसको एउटा अन्तर्द्वन्द्व छ। यो अन्तर्द्वन्द्वभित्र हामी नेपाली मात्र छैनौँ, पश्चिमा शक्तिहरू पनि बडो शक्तिशाली रूपमा लागिराखेका छन् र चाहिँ छिमेकी माने चाहिँ मित्र राष्ट्र भारतको इन्दिरा गान्धीको पालाको डिजाइन जुन ओपन छ, सेक्रेट छ क्या तपाईँ हेर्नुहोस् है, सेक्युरिटी र चाहिँ रले बनाएको डिजाइन, नेपालको बारेमा जो डिजाइन बनाएको छ त्यो धेरै किताबमा प्रकाशित छन् अघि, व्यवहारबाट देखिन्छ। अहिलेको मोदीको सरकारले त्यसलाई चाहिँ के छ नेपालप्रतिको नीतिलाई चाहिँ सुधार गरेका छैन भनेदेखि चाहिँ पश्चिमी चाहिँ शक्ति र चाहिँ के छ भने यो भारतको एउटा सेक्युरिटी र चाहिँ के छ भन्दाखेरि तपाईँको रको पनि स्वार्थ छ क्या त्यहाँनिर अघि। यो जातीय राज्य र चाहिँ के छ भने यो एक मधेस एक प्रदेश अथवा मधेसलाई पहाडसँग नमिसाउने सिद्धान्तमा त्यो धारणा छ तपाईँ हेर्नुहोस् है।
उसलाई के लाभ हुन्छ त्यसो गर्दाखेरि?
अब म अहिलेको दृष्टिकोणमा त भारतको लागि लाभ छैन तपाईँ हेर्नुहोस्। पहिले इन्दिरा गान्धीको पिरियडमा के थियो भने यो दक्षिण एसियामा
अनि त्यति बेलाको चाहिँ तपाईँले भने जस्तो त्यो डिजाइन गर्दाखेरिको चाहिँ एउटा परिस्थिति थियो होला, 1975तिरको कुरा भयो, 70 कुरा भयो।
परिस्थिति थियो, 72, 73, 75तिरको कुरा हो। त्यतिखेर किन दक्षिण एसियामा चिनको बढ्दो प्रभुत्वलाई चाहिँ रोक्नको लागि चाहिँ र के छ भने भारतको लागि चाहिँ के छ भने एसियाको एउटा शक्तिशाली राष्ट्र बनाउनको लागि यो चाहिँ छिमेकी राष्ट्रहरूको यो अन्तर्द्वन्द्वमा अल्झिँदाखेरि विकास गर्न सकिँदैन भनेर त्यसैले गर्दाखेरि चाहिँ बङ्गलादेशको सृष्टिमा चाहिँ तपाईँको के छ भने सोभियत रुसको सहयोगमा इन्दिरा गान्धीले चाहिँ के छ भने पाकिस्तानलाई दुई टुक्रा बनाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्ने, त्यस्तै प्रकारको अब धेरै छिमेकी मुलुकहरूमा आफ्नो प्रभुत्व जमाउनु पर्ने, त्यतिखेरै रको सिर्जना गर्नुपर्ने होइन, रको सृष्टि त्यतिखेरै भयो।
तर अब
र अनि
अहिले त तर अहिलेको अवस्था, अहिलेको शक्ति सन्तुलन अघि तपाईँले भन्नुभएको जस्तो अहिले कुनै पनि मुलुक आफ्नै ढङ्गले चल्ने अवस्था छैन। यसमा एउटा मुलुकबाट अर्को मुलुकमा कुनै न कुनै असर या प्रभाव पर्छ।
छैन, प्रभाव पर्छ, प्रभाव पर्छ, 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 पर्छ।
हामीलाई पनि परिराखेको छ, अर्कोलाई पनि पर्छ। हामी कहाँ यदि क्षेत्रीय र जातीय सङ्घीयता भयो भनेदेखि यसको सोझो असर त भारतलाई पनि पर्छ नि, होइन?
अब चाहिँ पर्छ। अझ म मेरो आफ्नो धारणा त के छ भने भारतका जिम्मेवार मान्छेसँग कुनै त्यस्तो अवसरमा मैले भेट्दाखेरि धेरैचोटि उहाँहरूलाई भनेको छु। मैले के भनेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के छ भने मधेसीको नाममा केही भने अब मधेसी र तराईवासीको एउटा भिन्नता के हो त भन्दाखेरि केही भने चाहिँ एक शताब्दीभित्रमा मधेसबाट आएर बसोबास गरेका मान्छेलाई मधेसी भन्ने होइन, इन्डियाबाट आएर बसोबास गरेका, मध्य प्रदेशबाट आएर बसोबास गरेका, बिहार युपीबाट गएर आएर बसोबास गरेकालाई मधेसी भन्ने, जो आदिवासी छन् तिनीहरूलाई तराईवासी भन्ने होइन। अब चाहिँ पहाडतिरको भने चाहिँ के छ भने अब पहाडिया जनजातिहरू छन्, हामीहरू छौँ जो छौँ यहाँ नेपालमा अघि। तपाईँहरूले चाहिँ 20-30 लाख मधेसीको नामको एउटा चाहिँ समूहलाई खुसी पार्ने न्युमा 2.5 करोड नेपालीलाई चित्त दुखाउनु भयो भने त्यो भारतको निम्ति ठुलो चाहिँ के छ भने बेफाइदा हुन्छ। हामी सबै माने चाहिँ मित्र राष्ट्रका माने चाहिँ भारतका सबैभन्दा सहयोगी त हामी नै छौँ नि अहिलेसम्म। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यसमा विभेदको नीति नराख्नुहोस्, सबै नेपालीलाई समान दृष्टिकोणले हेर्नुहोस् र नेपालको विकासभित्र भारतको विकास छ। नेपाल र भारतको माने चाहिँ एउटा अविभाज्य एउटा चाहिँ के छ भन्दाखेरि मित्रता जुन छ छिमेकीको नाताले हामीहरूका धेरै अरू सांस्कृतिक पक्ष, धार्मिक पक्षको एकता जुन छ त्यो चाहिँ एउटा के छ भने दुइटै देशको निम्ति सकारात्मक हो भन्ने धारणा म जस्ता धेरैले राखेर आएका छन् कि। तर अब त्यसको भित्री रूपमा अब त नेपालको नीतिलाई मोदी सरकार आउनुभन्दा अगाडिसम्म चाहिँ के छ भनेदेखि इन्डियाको सेक्युरिटी र रले नै सञ्चालन गरे हो तपाईँ हेर्नुहोस्, पोलिटिकल पार्टीले सञ्चालन गरेनन् त्यतिखेर र हाम्रो नेताहरूसँग पनि त्यो क्षमता भएन है। बिपीहरूको हाइटको बेलामा बिपीहरूले पनि चाहिँ एउटा इन्डियाको लिडरसँग पनि एउटा चाहिँ एउटा उनीहरूले एउटा प्रतिस्पर्धा गर्न सक्ने अथवा आफ्नो तर्क राख्न सक्ने एउटा टल पर्सनालिटी भावनाले त्यतिखेर पोलिटिकल डिल हुन्थ्यो त्यहाँ तपाईँको हेर्नुहोस् कि। पछि गएर हामीहरूको नेताहरूको साइज यति ड्वार्फ हो कि जसले गर्दाखेरि चाहिँ के छ भने इन्डियन सेक्युरिटीको माने चाहिँ के छ भने माध्यमबाट हामीले डिल गर्न थाल्यौँ।
अहिले पनि त्यही छ अवस्था।
अब मोदी आइसकेपछि अलिकता बुद्धि पुग्या भएदेखि हामीले त्यसबाट फड्को मार्न सक्थ्यौँ अघि।
यो हाम्रो संविधान निर्माण गर्ने सवालमा नि यो जुन छिमेकीको चासोलाई चाहिँ कति ध्यान दिनुपर्छ नेपाल?
दिनुपर्छ, एकदम दिनुपर्छ त
अहिले जुन बहस भइरहेको छ, जुन अड्किराखेको छ, यो चाहिँ छिमेकीको कारणले भन्ने मानिसहरू पनि थुप्रै छन् नि यहाँ।
होइन। त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो, त्यो पनि एउटा महत्त्वपूर्ण कारण हो। छिमेकीलाई तपाईँले ध्यान नदिकन छिमेकीलाई सम्झाउन सक्नुपर्छ।
अब तपाईँ त एउटा कानुनी ब्याकग्राउन्डको मान्छे, वरिष्ठ अधिवक्ता मान्छे, सहयोग गरिदिनुहोस् न कि यो संविधान लेख्नको लागि छिमेकीको चासोलाई ध्यान दिनुपर्छ भन्नुको मतलब आजको ग्लोबल दुनियाँमा भारत र चीन मात्र पर्छन् कि अरू पनि पर्छन्?
अरू पनि पर्छन्, अरू पनि पर्छन्। तर एउटा कुरालाई चाहिँ के छ भन्दाखेरि आफ्नो राष्ट्रिय हितमा कम्प्रोमाइज गर्न हुँदैन।
त्यसको लागि चाहिँ तपाईँले भनिहाल्नु भने अघि नै उत्तर दिनुभयो नि, हाम्रो राजनैतिक नेतृत्वको कद यति सानो भयो कि जुन सानो कद हुँदाखेरि चाहिँ तपाईँको राजनीतिक तेवरमा एउटा भएन, अर्को डिल गर्न सक्ने हैसियत पनि रहेन।
त्यो भिजनरी एउटा चाहिँ एउटा स्टेट्सम्यानसिप भएन क्या, मुख्य कुरा भएन। अर्को तपाईँलाई एउटा कुरा के छ भने अहिले चाहिँ यो संसारको एउटा पावर जुन छ नि, यो पावर एउटा सिफ्टिङ प्रिन्सिपल हुन्छ क्या तपाईँको हेर्नुहोस् कि। त्यो पावर सिफ्टिङ प्रिन्सिपलमा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा जमानामा एउटा टाइनी आइल्यान्ड बेलायतले संसारलाई रुल गर्यो है। आज त्यो यति कमजोर छ बेलायत अहिले, अब तपाईँको 20 वर्ष पछाडि बेलायतको आफ्नै आर्थिक अवस्था के हुने भन्ने कुरामा अनिश्चितता छ तपाईँको हेर्नुहोस् कि। युरोपले चाहिँ युरोपका धेरै मुलुकले संसारलाई आफ्नो उपनिवेश बनाए है। अब त्यस पछाडि त्यो पावर सिफ्ट भएर चाहिँ के छ भने अमेरिकामा सर्यो। अमेरिकाको भने चाहिँ ग्लोबल पावर अहिले सुपर पावर हो है। सोसलिस्ट वर्ल्डको भने चाहिँ सुपर पावर भने चाहिँ रुसले लिन खोजेको थियो, तर सोभियत रुसको भने चाहिँ फेलियर सिस्टमले गर्दाखेरि उनीहरू अहिले चाहिँ संसारको सुपर पावरबाट बाहिर गए है। अब अहिले चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि एसियामा चाइनाको र चाहिँ इन्डियाको सुपर पावर, यो इकोनोमिक पावर चाहिँ यसरी डेभलप भइरहेछ जसले गर्दाखेरि अमेरिका र युरोप चाहिँ के छ भने यिनीहरूको यो आर्थिक विकासबाट भयभीत भइरहेछन्। त्यो भयभीत भएको कारणबाट चाहिँ के हुन्छ भने 50 वर्षपछि तपाईँको इकोनोमिस्टहरूको फोरकास्ट के छ भन्नुहुन्छ भनेदेखि अमेरिका र युरोपको इकोनोमी चाइना र चाहिँ इन्डियाको भन्दा धेरै डाउन हुन्छ, एसियाको इकोनोमी यति माथि जान्छ। अब एसियाको इकोनोमीलाई रोक्नको लागि एउटै उपाय के छ भने यो एसियाभित्र युद्ध नहालिकन सम्भव छैन। युद्धले मात्र मुलुकलाई विनाश गर्न सक्छ। मध्यपूर्वलाई युद्धले विनाश गर्यो, त्यो एउटा साइजमा आउँछ, अब त्यसले 50 वर्ष अब उठ्न सक्दैन मध्यपूर्व अघि। अब एसियालाई चाहिँ तपाईँको के छ भने युद्धमा हालेर चाहिँ विनाश नगर्ने हो भने पश्चिमी संसारलाई भने चाहिँ एसियाले चाहिँ उछिन्छ। त्यसैले गर्दाखेरि त्यो युद्ध हाल्नको निम्ति अस्थिरता चाहिन्छ। त्यसकारण भौगोलिक रूपमा नेपाल एउटा अफगानिस्तान अत्यन्त महत्त्वपूर्ण स्थान थियो, तर अफगानीहरूको त्यो वारियर क्यारेक्टरले गर्दाखेरि चाहिँ सोभियत रुसदेखि लिएर अमेरिकादेखि लिएर साराले चाहिँ के छन् त्यसबाट हात झिक्नुपर्ने अवस्था भयो। अब उनीहरू के खोजिरहेछन् भन्दाखेरि चाइनाको चाहिँ के एउटा चाहिँ बढ्दो शक्तिलाई चाहिँ इन्सर्कल गर्नको लागि, त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ नेपाल, बर्मा, भियतनाम, ताइवान तपाईँको के छ भन्दाखेरि यो सबैतिरबाट चाहिँ सामरिक शक्तिहरूले चाहिँ र चाहिँ त्यो भूगोललाई प्रयोग गर्ने हिसाबले चाहिँ एउटा अस्थिरता त्यहाँ चाहिन्छ तपाईँको हेर्नुहोस् है। त्यसैले अब अहिले चाहिँ त्यो यो जुन किसिमको एटलान्टिकका चाहिँ जति पनि के छ भने फ्लिटहरू थिए त्यो सम्पूर्ण अमेरिकाले चाहिँ तपाईँको एसिया पेसिफिकमा लगेर चाहिँ राखिसक्यो तपाईँको हेर्नुहोस्।
ए भनेको त्यो ठाउँ र त्यो थलो चाहिँ अहिले भनौँ न एउटा भूमि खेल्ने थलो चाहिँ नेपाल हुँदैछ।
नेपाल एउटा माने महत्त्वपूर्ण तपाईँको के छ भन्दाखेरि
त्यसमैदेखि त गर्व नगरे भयो नि त होइन, हामी कहाँ संविधान सभाबाट संविधान बन्दैछ, हामी समुन्नतितर्फ जाँदैछौँ भनेर होइन?
होइन, तर त्यो त अरूको चाहना हो, त्यो होइन त्यो मेरो भनाइ के छ भने त्यो त्यो
होइन, किनभने त्यो डिजाइनमा त हामी पसिसकेका रहेछौँ नि त होइन? होइन, हामी संविधान सभाबाट संविधान बनाउँदै रहेनछौँ कि त्यो पेन्डोराज बक्स भन्छ नि, हामी त्यो खोल्दै रहेछौँ नि त्यसमा
होइन, हामी होइन प्रकाशजी, के छ भन्दाखेरि हरेक मुलुकको आफ्नो राष्ट्रिय हितको सोच्या हुन्छ क्या होइन हो।
हो कि, तर हाम्रो त त्यो पनि रहेन नि।
त्यही मुख्य कुरा के छ भने पश्चिमी संसारले जो आफ्नो राष्ट्रिय हित सोचे, आफ्नो मुलुकको अन्तिम भविष्यको लागि, उनीहरूको आर्थिक विकासको लागि जो सोचे त्यो आफ्नो ठाउँमा उनीहरूले ठिकै सोचे। चीनले जे सोध्छ आफ्नो राष्ट्रिय हितको लागि त्यो ठिकै सोध्छ, भारतले जे सोध्छ आफ्नो राष्ट्रिय हितको लागि ठिकै छ, उनीहरूले सोचे हितको लागि चाहिँ उनीहरूले आफ्नो राष्ट्रिय हितको लागि सोध्छन्। तर हामीले पनि आफ्नो राष्ट्रिय हितको लागि सोच्नु परेन, अरूको लागि सोच्ने कि हामीले आफ्नो लागि सोच्ने
त्यसको लागि त अघि तपाईँले भन्नुभयो नि हामीसँग त भिजनरी लिडरसिप नै छैन भनेर
हो। त्यसैको कारणले त हामी सङ्क्रमणमा धेरै बस्नु पर्यो।
हो। त्यस कारणले हामी त्यसमा एउटा पपेट भयौँ हामी, एउटा चाहिँ भनौँ न खेलौना भयौँ हामी।
अब त्यो अहिले हामी त्यो अवस्थामा चाहिँ के छ भने सङ्क्रमणकाल हाम्रो धेरै लम्बिनुमा हामीसँग त्यो
जानी नजानिकन हाम्रो राजनीतिक नेतृत्व र हाम्रो भूमि प्रयोग भइराखेको छ।
प्रयोग गर्ने भने केही आंशिक रूपमा भए पनि अब भविष्यमा चाहिँ यसलाई चाहिँ के छ भने दुरुपयोग गर्ने चाहिँ धेरै ठुलो सम्भावना छ।
संशोधन गर्दै लानुभयो नि तपाईँले आफूले आफूलाई नै। किन?
होइन, धेरै पनि चाहिँ के छ भने सम्भावना छ है, धेरै सम्भावना छ, धेरै छ, धेरै छ, धेरै छ।
होइन, हामी प्रयोग हुने सम्भावना धेरै छ।
त्यसैले गर्दा यसबाट जोगिनको लागि
अहिले त्यसो भएदेखि अहिले जुन अभ्यास भइराखेको छ यो पनि एउटा प्रयोग नै हो
प्रयोगशालै हो नेपाल त,
र यो प्रयोग केवल भारत र चीनको मात्र होइन, पश्चिमाहरूको पनि हो।
होइन होइन संसारकै सबै ठुलो रोल छ।
र यो प्रयोग चाहिँ चीनलाई घेर्ने रीति अन्तर्गत हामीलाई भइराखेको छ।
चीन मात्र होइन, भारतकै विकासलाई पनि अवरोध गर्न भइरहेको छ।
एसियाको अहिलेको एउटा ठुलो पावर चीन भएको नाताले
किनभने भारतको पनि विकासले पनि, भारतको अर्थतन्त्रको विकास पनि चाहिँ द्रुतगतिमा जो बढिराखेको छ नि।
त्यसो भएदेखि चाहिँ नि त्यसो भएदेखि हामी कहाँ संविधान बन्दैन,
अब कस्तो संविधान बन्छ, किनभने अब यो
बने पनि कस्तो भने विग्रह ल्याउने बन्ने भयो
होइन, तर त्यो त हामीहरूको हातमा छ नि त।
होइन। किन छैन रहेछ भने, होइन त्यो किन छैन भने अघि तपाईँले भन्नुभयो कि संविधान बनाउँदाखेरि एउटा त छिमेकीको चासोलाई हेर्नुपर्छ र महत्त्वपूर्ण कुरा संविधान निर्माण गर्नको लागि कि चाहिँ आन्तरिक समीकरण मिल्नु पर्यो कि लिडरसिप त्यस्तो क्वालिटी भएको हुनु पर्यो जसले चाहिँ परको दूरदृष्टि क्षितिजसम्म देख्न सक्ने खालको हुनु पर्यो।
किनभने नेपाली जनताले चाहिँ तपाईँको के छ भने त्यसलाई हामीले ध्यान दिनुपर्छ।
हाम्रो दुवै अवस्था चाहिँ नकारात्मक भइरहेछ, माइनस तर्फ छ
तर अब सकारात्मकतर्फ किन आइरहेछ भन्नुहुन्छ भनेदेखि अब बिस्तारै आउँछ।
अहिले आइरहेछ। अब कसरी भन्नुहोस् त?
किन भन्दाखेरि त्यो कसरी आउँछ भन्नुहुन्छ भने राजनीतिक शक्तिहरू जुन अहिले हामीहरूको माने विभाजित अवस्थामा छन् नि, त्यो विभाजित अवस्थामा भएको राजनीतिक शक्तिहरूले एउटा आफूलाई एउटा चाहिँ के छ भने स्थितिमा चाहिँ के छ भने राख्नुपर्छ मुलुकको हितको लागि भनौँ अघि। अब अहिले जस्तो किसिमको माओवादी र चाहिँ मधेसवादी र जनजातिहरूको जुन किसिमको माने चाहिँ अहिले यो गठबन्धन छ नि अघि, यो चाहिँ मलाई अनहोली गठबन्धन जस्तो लाग्छ मलाई, तपाईँको हेर्नुहोस् अघि। किनभने मधेसवादी र माओवादीको कुनै दार्शनिक सिद्धान्त कहीँ कतै मिल्ने ठाउँ मैले देखिरहेको छैन है कि होइन त हुन्छ, तर तर
राजनीतिमा त त्यस्तो हुँदैन नि, 2 र 2 5 हुन्छ नि त होइन। तपाईँहरू वकिलहरूको हुन्छ नि होइन, 5 जना वकिलको 6 थरी विचार भने जस्तो राजनीतिमा पनि 2 र 2 5 हुन्छ नि त।
बिचबिचमा हो।
अब यो होली र अनहोली त भन्न मिलेन नि।
अनि तर मलाई के होइन तर मलाई किन लाग्छ भन्नुहुन्छ भनेदेखि तपाईँको माओवादी र चाहिँ मधेसवादीको लामो दीर्घकालीन सम्बन्ध यथास्थितिमा रहन सक्ला जस्तो मलाई लाग्दैन, टुट्छ
ए भनेको यो एलायन्स टुट्छ, टुटिसकेपछि अहिलेको सत्ता पक्षसँग यताको मेजर फोर्स आउँछ, संविधान बन्छ भन्ने तपाईँको विश्लेषण।
भने। किनभने त्यो एउटा कुनै पनि एउटा अहिले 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 अहिलेसम्म
तर म अघिकै कुरा तपाईँलाई सम्झाउन चाहन्छु।
होइन अघि एक मिनटमा मेरो तपाईँको प्रकाशजी
तपाईँको होइन सुन्नुहोस् न, अघिकै तपाईँको विश्लेषणको आधारमा भन्ने हो भनेदेखि पनि नेपाल चाहिँ एउटा प्ले ग्राउन्ड हुँदैछ र त्यो कसैले डिजाइन गरेको छ जहाँ हामी फँसेका छौँ भन्ने तपाईँको विश्लेषणलाई ध्यान दिने हो भनेदेखि त संविधान किन चाहिएको रहेछ र किन बन्दो रहेछ र?
होइन, अब त्यो त मुलुकलाई तपाईँले अब अहिले एउटा कुरा चाहिँ के हो प्रकाशजी भन्दाखेरि द्वन्द्वभित्र पनि ठुलो अर्थतन्त्र छ, धेरै समूह र व्यक्तिहरूको स्वार्थ गाँसिया हुन्छ संसारमा क्या अघि। तपाईँलाई एउटा आश्चर्य लाग्ला, अमेरिका यदि संसारमा युद्ध नहुने हो भने अमेरिकाको अर्थतन्त्र चाहिँ तपाईँको के छ भने धेरै माने कमजोर हुन्छ। अमेरिकाको अर्थतन्त्रको विकासको लागि तपाईँको युद्ध अत्यन्त आवश्यक छ, अत्यन्त आवश्यक छ। त्यो युद्धभित्र पनि ठुलो इकोनोमी छ तपाईँको हेर्नुहोस् है कि। त्यसकारण
हो, हतियार जब हतियारको किनबेच हुन्छ त्यसमा ठुलो नाफा हुन्छ
अरू मुलुकहरू पनि अहिले हतियारको मुलुक तपाईँको के छ भने भोलि गएर चाहिँ रुसले हतियार बेचिरहेछ, इजरायलले हतियार बेचिरहेछ तपाईँको हेर्नुहोस् कि, चिनले हतियार बेचिरहेछ। संसारका धेरै मुलुकले विकसित मुलुकहरूको एउटा चाहिँ जबकि त्यो मानव विनाशकारी चाहिँ के छ भने हो, हामी एउटा चाहिँ मानवपूर्ण समाजको संसारमा एउटा वान फ्यामिली वान वर्ल्डको कन्सेप्ट भने चाहिँ युएनबाट गरिरहेछौँ भनेदेखि त्यही युएनका सुपर पावरहरूले द्वन्द्व सृजना गरिरहेछन् तपाईँको हेर्नुहोस् कि, दुर्भाग्यपूर्ण अब त्यो धेरै मुलुकहरू संसारका खेलाउन भइरहेछन्, नत्र तपाईँको अहिले मध्यपूर्वमै हेरौँ न तपाईँको है
र हामी चाहिँ खेलाउन भइरहेछौँ होइन। त्यसो भएदेखि नेपालमा संविधान बनाउन स्थिरता समृद्धिको लागि नै यो सबै काम भइरहेका छैन।
भने त्यो एउटा सकारात्मक पक्ष पनि छ हगि। तपाईँले एउटा ठान्नुहोस् कि राजनीतिक शक्तिहरूमा ती सबै चाहिँ के छ भन्दाखेरि बाहिरबाटै निर्देशित भएर राजनीतिक शक्ति त चल्दैन नि, त्यो भित्रको जनसङ्ख्या छ, देशभक्ति जनसङ्ख्याहरू छन्, यो मुलुकलाई चाहिँ निकास दिनुपर्छ भन्ने एउटा मान्यता बोकेर चाहिँ एउटा सकारात्मक रूपमा अगाडि बढ्ने व्यक्तिहरू छन्। सरकार फेलियर भए पनि राज्य त फेलियर भएको छैन नि, तपाईँले आफ्नो काम इमान्दारीपूर्वक गरिरहनु भएको छ, संसारको यत्रो विकास भइरहेछ, मैले आफ्नो काम इमान्दारीपूर्वक गरिरहेको छु। हरेक मान्छेभित्र ऊर्जा छ, शक्ति छ, उसले आफ्नो विकासको लागि, देशको विकासको, समाजको विकासको लागि व्यक्तिगत रूपमा त उसले गरेको खर्चले, ऊर्जाले त देश त माथि नै आइरहेछ नि अहिले, होइन?
त्यही त हेर्नुहोस् न, यो 9 वर्षको दौरान लोकतन्त्र आएको 9 वर्षको दौरान झन्डै 30 लाख मानिस त हामीले विदेश पठाएछौँ।
जतिसुकै हाम्रो सङ्क्रमण काल भए पनि, द्वन्द्व भए पनि होइन। त्यही त मेरो भनाइ के छ भन्दाखेरि त्यो विदेश गएको मान्छेले पनि एउटा ऊर्जा बोकेर गएको छ क्या, यो मुलुकलाई एउटा माथि उठाउँछु भन्ने।
आउँदा
त्यसैले के छ भने सरकार नालायक भए पनि, नेतृत्व नालायक भए पनि, कमजोर पार्टी भए पनि तपाईँको के छ त भन्दाखेरि त्यो मुलुक विफल हुँदैन क्या। त्यहाँको जनता आफै पनि हरेक व्यक्तिमा एउटा ऊर्जा हुन्छ, शक्ति हुन्छ, क्षमता हुन्छ, उसले आफ्नो विकास गर्न खोज्दाखेरि मुलुकको विकास हुन्छ र देशभित्र असल काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेको एउटा ठुलो जमात हुन्छ। त्यही ऊर्जाहरूले चाहिँ संसार चलिरहेछ, राज्य चलिरहेछ, सकारात्मक कुरा भइरहेछ। अब चाहिँ कुनै पनि समाजमा आपराधिक मनोवृत्तिका मान्छे पनि हुन्छन् होइन, तर त्यो मनोवृत्तिलाई रोक्नको लागि के छ भन्दाखेरि एउटा सकारात्मक मान्छेहरू पनि हुन्छन्।
त्यसो भए
त्यसैले अहिले मुलुक
आजको मितिमा तपाईँले हेर्दाखेरि हामी कहाँ चाहिँ सकारात्मक पक्ष बढ्ता प्रभावशाली भएको, हावी भएको देख्नुहुन्छ कि नकारात्मक पक्ष?
अब सकारात्मक पक्ष चाहिँ अलि प्रभावकारी हुँदै गइरहेछ, अब हुँदै गइरहेछ।
अब बिस्तार।
सुरुमा धेरै नै प्रभावकारी थियो, त्यसैले आन्दोलन परिवर्तन आयो। त्यो परिवर्तनलाई थेग्न सक्ने चाहिँ राजनीतिक नेतृत्व र चाहिँ दूरदर्शिता नभएको कारणबाट हामीहरू सङ्क्रमणमा पऱ्यौँ धेरै लामो, हगि सङ्क्रमणमा पऱ्यौँ। त्यो सङ्क्रमणबाट उन्मुक्ति पाउनको लागि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जुन किसिमको एउटा चाहिँ दृढता हुनुपर्ने, एकता हुनुपर्ने र जुन एउटा हाम्रो साझा धारणा हुनुपर्ने हो नि। किन भन्दाखेरि तपाईँको मेरो अब माओवादी बाबुराम भट्टराईजीले के भन्नुभयो भन्दाखेरि यो अहिलेको 16,000 माने चाहिँ माओवादीले गरेको लडाइँबाट चाहिँ मान्छे जो मरिए, लाखौँ मान्छे विस्थापित भए, हजारौँ मान्छे चाहिँ घरबार विहीन भए होइन। यो चाहिँ के छ भने माओवादीको माने चाहिँ लडाइँबाट चाहिँ जुन किसिमको प्रभाव पर्यो त्यसले हामीले प्राप्त गऱ्यौँ के त भन्दाखेरि चाहिँ त्यो जम्मै प्राप्त गरेको कुरा चाहिँ एउटा चाहिँ उदार एउटा चाहिँ प्रजातन्त्रवादी व्यवस्थाभित्र हामी प्रवेश गरेका छौँ भन्ने माओवादीको ठहर त हो नि त। नेपाली काङ्ग्रेसको राजनीतिभित्र हामी आइपुग्यौँ अहिले। नेपाली काङ्ग्रेसले जो परिकल्पना गरेको माने चाहिँ के छ भने डेमोक्रेटिक सोसलिजम छ नि, त्यो डेमोक्रेटिक सोसलिजमको निम्ति अहिलेसम्म नेपालका कम्युनिस्टहरूले चाहिँ जो जे चाहिँ के छ भने जीवन दान दिए, अर्पण गरे, जेल गए, नेल गरे, त्यो सामन्तवादभन्दा यो चाहिँ प्रगतिशील हो, यो चाहिँ के छ भन्दाखेरि उन्नतिशील हो भन्ने उद्देश्यमा चाहिँ अहिले हामी नेपाली काङ्ग्रेसको समाजवादको परिस्थितिभित्र प्रवेश गऱ्यौँ अब, है। समाजवाद ल्याउने त बाबुरामजीहरूको अथवा वामपन्थीहरूको त धेरै टाढा बाटो छ, त्यो अहिले आउँदैन। त्यसको लागि त यो पुँजीवादीभित्र काम गरेर पुँजीवादी व्यवस्थाले शोषण गरेर अन्याय गरेर दुःख दिएर बुद्धि पुर्याएन भनेदेखि मात्र समाजवाद आउने हो, नत्र त तपाईँको यही भने उदार पुँजीवादीभित्रै चाहिँ मुलुक चाहिँ सञ्चालित भएर विकसित हुन्छ। तपाईँको हेर्नुहोस्, मार्क्सवादको विश्लेषण गर्ने हो भने बाबुरामकै विश्लेषण त्यही हो, माओवादीको विश्लेषण त्यही हो। उहाँहरूले चाहिँ हामी भर्खर अहिले चाहिँ हामी के छ भने उदार पुँजीवादी प्रजातन्त्रभित्र प्रवेश गरेका छौँ।
त्यस भएदेखि धेरै निराश भइहाल्नुपर्ने अवस्था अहिलेलाई छैन।
छैन छैन छैन, अहिले छैन छैन।
यो चाँदीको घेरा चाहिँ देखिराखेको छ कालो बाटो।
किन छैन भन्नुहुन्छ भने एउटा राजनीतिक थितिरीति जुन छ नि, व्यवस्था जुन छ नि, अब अहिले वामपन्थीहरूले पनि अहिले नै आफ्नै माने चाहिँ राज्य कब्जा गरेर चाहिँ के छ भने चिनमा जस्तो रुसमा जस्तो गर्न सक्ने माने चाहिँ हैसियत छैन भन्ने कुरा चाहिँ के छ भने वामपन्थीहरूले अनुभूति गरेका छन् र त्यसैले उनीहरूले चाहिँ के छ भने आफ्नो कुरालाई चाहिँ थाती राखेर संविधान निर्माणको प्रक्रियामा चाहिँ के छ भन्दाखेरि सम्झौता गरेका छन्। उनीहरूले सम्झौता गरेका छन्, वामपन्थीहरूले सम्झौता गरेका छन् हगि। र नेपाली काङ्ग्रेसकै अब अहिले चाहिँ के छ भने एउटा उदार पुँजीवादी प्रवेशभित्र हामीले गरिराखेका हुनाले चाहिँ त्यसैभित्र अहिले बसौँ, पछि चाहिँ संविधान चाहिँ के छ भने कुनै एउटा यो गीता होइन, बाइबल होइन तपाईँको, यसलाई परिवर्तन गर्न नहुने होइन तपाईँको हेर्नुहोस् हगि। अब यो चाहिँ कुरान होइन। त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो समयअनुसार यो संविधान परिवर्तन हुँदै जान्छ। सबभन्दा सुन्दर पक्ष संविधानको त्यही हो। भविष्यको पिँढीले चाहिँ के छ भने जे आफूलाई अनुकूल हुन्छ त्यही अनुसारको संविधान बनाएर अगाडि बढ्छ। त्यसकारण अहिले चाहिँ के छ भने जुन अवस्थामा हामीले जे प्राप्त गरेका छौँ त्यही प्राप्तभित्र त्यो एउटा व्यवस्था थितिरीति बाँधेर त्यहाँभित्र राजनीतिक दलले आफ्नो माने चाहिँ दर्शन र दृष्टिकोण अन्तर्गत चाहिँ के छ भनेदेखि जनताको मन जितेर शासन व्यवस्थामा जाउँ भन्ने कुरामा अहिले धेरै एउटा चाहिँ सकारात्मक भइसकेका हुनाले म चाहिँ के छ भने संविधान बन्छ हगि, ढिलो चाँडो संविधान बन्छ। केही अन्तर्राष्ट्रिय शक्तिहरूले केही यहाँ उचाल्ने प्रयास गर्छन् है, केही क्षेत्रीय शक्तिहरूको पनि केही प्रभाव पर्ला, तर जतिसुकै परे पनि राष्ट्रिय हितमा चाहिँ के छ भने राजनीतिक दलहरू आएर त्यो नकारात्मक पक्षहरू चाहिँ इतिहासमा जहिले पनि रहिरहन्छ। हेर्नुहोस् तपाईँको जहिले पनि रहिरहन्छ। धर्मशास्त्रमा पनि के थियो भने चाहिँ तपाईँको चार भाग पहिले चाहिँ के देउता पालामा पनि चार भाग सिद्धान्त दर्शन थियो क्या तपाईँ हेर्नुहोस् है। त्यसकारण नकारात्मक दर्शनहरू हुनु पनि पर्छ, त्यो नभइकन समाजले विकास गर्न सक्दैन।
तर सकारात्मक पक्ष हाबी हुन्छ,
सकारात्मक पक्ष जहिले पनि संसारमा प्रिभेल गर्छ, हाबी हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र नेपालको भविष्य उज्जवल छ। प्रकाशजी।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।